दिपेन्द्र बस्नेतज्यूलाई आसन ग्रहण, अध्यक्षताको आसन ग्रहण गरिदिनको हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणकै क्रममा यस विद्यालयका सम्पूर्ण विद्या सर, त्यसै गरेर अध्यापक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु भनेर हार्दिक अनुरोध गर्दछु।
कोही बाँकी? स्वागत गर्ने कार्यक्रम छ। जुन कार्यक्रम चाहिँ आज मिति 2080 को 3 महिनाको 29 गते यस विद्यालयमा हाम्रो नयाँ आगन्तुक पाहुना जस्तै एकजना शिक्षक आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्नका लागि हाम्रा यहाँ अभिभावक सङ्घ, विद्या सर अनि हाम्रो शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू उपस्थित हुनुभएको छ। र यो कार्यक्रम सञ्चालन गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण यहाँ मलाई चाहिँ सर्वप्रथम हाम्रो मोहन सरले दिइसक्नुभयो, यहाँ मलाई जिम्मा दिइसक्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहेँ। र अब हामी चाहिँ कति पनि ढिलो नगरिकन आजको हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनका लागि आजको विशेष हाम्रो यो स्वागत कार्यक्रमलाई हाम्रो अध्यक्षको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि यस विद्यालयका विद्या सर दिपेन्द्र बस्नेतज्यूलाई आसन ग्रहण, अध्यक्षताको आसन ग्रहण गरिदिनको हार्दिक अनुरोध गर्दछु। साथसाथै यसै विद्यालयका सेवा सङ्घका हाम्रो अध्यक्षज्यू नन्द विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अनि यस्तै आसन ग्रहणकै क्रममा यसै विद्यालयका हाम्रा प्रज्यू श्री बलराम राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा नवशिक्षक अहिले जुन आउनुभएको छ नरेन्द्र कुमार कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणकै क्रममा यस विद्यालयका सम्पूर्ण विद्या सर, त्यसै गरेर अध्यापक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु भनेर हार्दिक अनुरोध गर्दछु। अब यो चाहिँ हामीले अलिकति नअगाएर नै हामीले एक एक गरेर गरेका छौँ होला। त्यसै गरेर यहाँ माफ गर्नु होला, यदि थोरै प्राकृतिक गडबडी भएको कारणले हाम्रो वडा सदस्य, हाम्रो 6 नम्बरको वडा सदस्य श्री रञ्जना विकज्यूलाई पनि
कुर्सी ल्याइदिउँ भाग्यमानी। कुर्सी पैसा बोलो, कुर्सी लिएर आउनु।
त्यसै गरेर अब हाम्रा जुन यस विद्यालयका शिक्षा अध्यापक सङ्घका विद्या सर सम्पूर्ण सदस्यहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अनि यसै गरेर यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूलाई आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्र छात्राहरूलाई पनि आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आसन ग्रहण कार्यक्रम लगभग जारी नै रहनेछ। जति पनि अहिले अब हामीले यहाँ उपस्थितहरूले आसन ग्रहण गराइसकेका छौँ, हामीले आसन ग्रहण गरिसकेका छौँ र हामी ढिलो नगरिकन अब सरासरी यो स्वागत कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र अब सबैभन्दा पहिला हाम्रो जुन नव शिक्षक हुनुहुन्छ अहिले नयाँ पाठदाता शिक्षकलाई चाहिँ स्वागत गरिदिनका लागि सबैभन्दा हामीले।
हाम्रो विशेष यहाँ आज हाम्रो नयाँ आगन्तुक नयाँ शिक्षकलाई चाहिँ एकदम यहाँ स्वागत कार्यक्रम सुरु भइरहेको छ। सबैभन्दा पहिला हाम्रो यसै विद्यालयका विभाग अध्यक्षबाट चाहिँ अब उद्घाटन भएको छ र अहिले चाहिँ सम्पूर्ण विभागको सम्पूर्ण पदाधिकारीबाट यहाँ माल्यार्पणको कार्यक्रम भइरहेको छ। तिमीहरू। हाम्रो स्टाफहरू मिसहरूसँग छ भने ल्याउनु होला। कोही बाँकी?
कोही विद्यार्थीहरू कोही बाँकी? कोही बाँकी छ कोही?
अहिले जाने अबेर लगाइदिनु।
ल, अबेर लगाइदिनु, को को विद्यार्थी?
हजुर हुन्छ, यहाँ माला उ गर्ने कार्यक्रम छ क्यारे, टिका। होइन, अहिले विद्यार्थीहरू हतारमा उठेर पहिले उठेर गरौँ। कहिलेको? धन्यवाद, मेरो भ्लग हेरिदिएकोमा एकदम धेरै धेरै धन्यवाद। अझै पनि हेरिदिनु, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु अनि नजिकको छिमेकीलाई पनि भनिदिनु है, Y2W679 भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु भनेर।
साथी विद्यार्थी भक्तजनलाई धेरै धेरै नमस्कार। हामी मान्छेको जन्मिएपछि नमर्नेसम्म हरेक सेकेन्ड, हरेक मिनट र हरेक समय आफ्नै आफ्नै क्षण, आफ्नै आफ्नै कथा, आफ्नै आफ्नै व्यथा बोकेर बसिरहेका छौँ। जसमध्ये आज हामीले यो स्कुलमा नियुक्तिको अवसरमा बानी भएको लगभग 3 वर्षको 3 वसन्त पार हुने अवस्थामा एउटा हामीले एउटा खुसीको क्षण भनौँ, एउटा नयाँ दरबन्दी सहित एकजना सरलाई हामीले स्वागत गर्न पाइएको छ। यस्ता कुराहरू हामी धेरै अपेक्षा गर्छौँ। हामीले यो स्कुललाई माथिसम्म पुर्याउनको लागि जति पनि आवश्यकहरू दरबन्दीहरू छन् ती कुराहरूमा पहल गर्दै यस्ता नयाँ शिक्षकहरू वर्षेनी एउटा दुईवटा भेटाइराख्नु पाइयोस् र यस्ता स्वागत मन्तव्यहरू पटक पटक दिइरहन पाइयोस् भन्ने कामना सहित हाम्रा आगामी दिनहरूमा हाम्रा जुन हामीले आशा अपेक्षा राखेका छौँ र आशा भरोसा बोकेका छौँ, त्यस्ता आशा भरोसा र यी उज्जवल भविष्य निर्माणका लागि हामी हाम्रो सन्ततिहरूको लागि सदामा तल्लीन रहने शिक्षकहरू, समर शिक्षकहरू, गुरुवर्गहरूलाई आगामी दिनहरूमा यी र यस्ता कुराहरू सदा सदा उन्नति प्रगति गराउनका लागि हामीले थप बल थप शिक्षकहरूलाई स्वागत गरिरहन पाऊँ र स्वागत कार्यक्रमहरू खुसीका दिनहरू सदा।
यस वडा नम्बर 6 का अब वडा प्रतिनिधिज्यू र अब विद्यास परिवार र पूर्व हाम्रो हेड सर भीम सरज्यू र त्यसै गरी हाम्रा यस म विगत वर्षदेखि धेरै वर्षदेखि त्यहाँ बसेकोले र हाम्रो यो एउटै वडाको हिसाबले गर्दाखेरि अब यहाँ म सबैलाई यसो हेर्दाखेरि चिनजान परिचितै छु जस्तो लाग्छ होइन। अब यसमा र यस स्कुल त्यहाँबाट म यो स्कुलमा आउँदाखेरि मेरो आफ्नो आफूले गर्ने कार्यक्षेत्रमा मन वचन र कर्मले समर्पित भई र केही काम गर्नेछु। मलाई उहाँ अब आधारभूत तहमा बस्दाखेरि यहाँ माविमा आउँदाखेरि मलाई एउटा खुसी र गौरव लागेको छ। मैले यहाँ बसेर केही साथी अब सबै साथी सर समाज र विद्यालय सपरिवारलाई रिझाएर काम गर्ने मौका पाउँछु जस्तो लाग्छ होइन। यसैमा मेरो पनि कल्याण हुनेछ र यस गाउँको पनि केही बालबच्चाहरूको लागि सबैलाई मैले पनि केही अब उज्जवल भविष्य दिन सकौँ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद। भनाइहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। अब उहाँले चाहिँ आफ्नो विगत, त्यसै गरी वर्तमान र भविष्यलाई पनि उहाँले अब भविष्यको पनि उहाँले प्रतिज्ञा गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी लगभग लगभग हाम्रो कार्यक्रमको अन्त्य अन्तिमतिर पुग्न लागिरहेका छौँ र यसै क्रममा आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि यसै विद्यालयका हाम्रा भूगोल शिक्षक श्री युवराज राईज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
पक्ष यहाँ सबैजना यस विद्यालयका अध्यक्ष महोदय, सरहरू र अन्य शिक्षक साथीहरू र यहाँका अध्यापन गर्ने भाइ बहिनीहरू, बालबालिकाहरू, यो स्कुल आकारको नातासम्बन्ध आउँछ सबैलाई म धन्यवाद छ। अब
हेर्नु यहाँ शनिबार पक्ष के कार्यक्रम
एउटा विद्यालयको आउँदै जाने क्रमले हामी यो पर्दै रहेछ। तदनुसार कोही जाने कोही आउने यो परेकै छ। त्यस अनुसार यो पक्ष तयार गर्ने
त्यहाँ
परिवर्तन गर्नुपर्ने सर भइरहेछ। केही गर्न सक्नु
भ्लगै बनाउने गरी हान्ने है सर।
पुरा खुसी लाग्यो। बेलुका मैले सबैलाई भन्दा मैले आउनु
रोक्दै हान्ने क्या, रोक्दै हान्ने क्या
आजको आफ्नो
भ्लग बनाएर
त्यो त रोक्दै हान्ने क्या, पुरै हान्ने त पछि काट्न झ्याप हुन्छ क्या।
राखिदिनु हुनका लागि यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि विद्यालयका।
समापन एउटा आएन, सकिहाल्यो।
धन्यवाद हाम्रो सरलाई, सरलाई। यस माध्यमिक स्कुलका अध्यक्ष के अरे हेड सर लगायत हाम्रो वडाका सदस्यज्यू, प्रभारी विद्यालयका अध्यक्षज्यू लगायत यहाँका शिक्षक शिक्षिका सरहरू लगायत विद्यार्थी भाइहरू भाइ बहिनीहरूलाई हाम्रो नारायण सर यहाँमा आइरहँदाखेरि मलाई धेरै खुसी लागेको छ। किनभने हाम्रो यो नयाँ सालको यसै त्यति राम्रो पिरियड आएको छैन। त्यो नआउँदाखेरि हाम्रो चाहिँ यो धेरै वर्षको पिरियडमा उहाँ चाहिँ प्रभाव भएर यहाँ आउनु भएको छ उहाँको स्पेस र साझा चाहिँ नि साझेदारीको सल्लाहले गर्दाखेरि हाम्रो चाहिँ नि माथि 8 र 9 10सम्म चाहिँ हामी हेर्छौँ। त्यो चाहिँ मलाई के लाग्यो भने जग राम्रो भएन भने त्यो चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने माथि चाहिँ नि 10 तला बिल्डिङ माथि गऱ्यो तर जग राम्रो भएन भने त्यो चाहिँ के हुँदो रहेछ भने अटोमेटिक ढल्ने काम हुँदो रहेछ। हाम्रो यो चाहिँ यो एसएलसीमा चाहिँ म पनि 3-4 वर्ष 3-4 दिन चाहिँ एसएलसीमा गएर बसेँ। हाम्रा केटाकेटीहरू अरू ठाउँभन्दा अलिक ब्याक जस्तो लाग्यो। र यहाँबाट दुई शब्द अन्त्य गर्दै आजको यो चाहिँ पहिलो सेक्सनको कार्यक्रम अन्त्य भएको घोषणा गर्दै यहाँबाट बिदा पाउँछु। धन्यवाद।
के गर्ने पो भएन।
म चाहिँ आज आफैले रचेको गीत गाउन गइरहेको छु। राम्रो नराम्रो हजुरहरूले स्वीकार गरिदिनु होला। घाँस र दाउरा मेला र पात, घाँस र दाउरा मेला र पात, गोर्खाले जीवनको टोपी त्यसमा।